थप सेवा सुविधा विस्तार गर्ने गरी कैलालीको लम्कीचुहा अस्पतालमा नयाँ भवन बन्ने भएको छ। भवन निर्माणसँगै विशेषज्ञ सेवा प्रदान भए यस क्षेत्रका जनताले गुणस्तरीय स्वास्थ्य सेवाका लागि टाढा जानुपर्ने बाध्यता हट्नेछ।
यो हो कैलालीको लम्कीचुहा अस्पताल। विभिन्न विशेषज्ञ सेवाहरू प्रदान गर्दै आएको अस्पतालले फेरि नयाँ सुविधा सम्पन्न भवन पाउने भएको छ। भवन अभावले सेवा प्रवाहमा समस्या हुँदै आएपछि अस्पतालमा नयाँ भवन बन्न लागेको हो। 14 करोडको लागतमा बन्ने भवनको लम्कीचुहा नगरपालिका नगर प्रमुख सुशीला शाहीले शिलान्यास गरेकी छन्। दैनिक बिरामीको चाप बढेर स्वास्थ्य उपचारमा निकै कठिन हुने गरेको थियो। निर्वाचनमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने आफ्नो चुनावी एजेन्डा पूरा गर्न लागेको नगर प्रमुख सुशीला शाहीले बताइन्।
सेवाग्राहीको माग अनुसार चाहिँ हामीले हिजो चुनावी एजेन्डा पनि थियो, हामी अस्पताल बनाउँछौँ, राम्रो व्यवस्थापन गर्छौँ, किनकि शिक्षाको कुरा, स्वास्थ्यको कुरा, कृषिका कुराहरू, यिनी तिनवटा चिजलाई चाहिँ हामी अलिकति बढी जोड गरेर अलिकति गुणस्तरीय बनाउने भन्ने कुरा खालको हाम्रो योजना थियो।
पुराना र साँगुरा भवनबाट जेनतेन अस्पतालले सेवा प्रदान गर्दै आएको छ। भवन निर्माणपछि भने सेवाग्राहीहरूको माग र आवश्यकता अनुसार विभिन्न सेवाहरू विस्तार गरी एउटै भवनबाट एकीकृत स्वास्थ्य उपचार सेवा प्रवाह हुनेछ।
सानसाना भवनहरू जोडेर हामीले सेवाग्राहीलाई सेवा दिइरहेका थियौँ। अहिले त्यो सेवा थप सेवा विस्तारका लागि हामीले यहाँ डायलिसिस सेवाको कुरा गरिसक्नु भएको छ मेयर साहबले, ब्लड ब्याङ्कका कुराहरू छन्, ओटी हामीले अहिले बिरामीहरू एकदमै हात खुट्टाहरू फ्र्याक्चर भएका त्यस्ता हड्डीका बिरामीहरू भए, एपेन्डिक्स, हाइड्रोसिल, हर्निया जस्ता बिरामीहरू हामीले थप सेवा विस्तारका लागि एकीकृत सेवा यही भवनभित्र दिनका निमित्त हाम्रो 2 वर्षको चाहिँ ठेक्का लागेको छ।
पहिलो तलाको भवन निर्माणका लागि मस्टा बेताल मान्डो जेबीले 2 करोड 47 लाखमा ठेक्का पाएको छ। ठेक्का पाएको निर्माण कम्पनीले यसै आर्थिक वर्षको मसान्तमा भवन निर्माण कार्य सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ।
यो वर्षको हामीले असारभन्दा पहिले सक्ने लक्ष्य लिएर काम अघि बढाउने हो। काम एकदम त्यसमा ढुक्क हुनुहोस्, 100% गुणस्तरीय हुन्छ।
सुविधा सम्पन्न भवनबाट विभिन्न सेवाहरू विस्तार हुने हो भने यस क्षेत्रका जनताले विशेषज्ञ सेवाका लागि धनगढी, नेपालगञ्ज लगायत अन्य ठाउँमा जानुपर्ने बाध्यता हट्नेछ। एबी न्युज खबरका लागि मंगल बास्कोटे, कैलाली।